आज किराँत कोइँच सुनवार लिनोच थरको कुरा गर्नेछु। लिनोचलाई लिलामी भनिन्छ। म पनि लिनोच नै हुँ, लिलामी नै हुँ। म तिलपुङ्गे लिलामी हुँ। किन चाहिँ लिनोचलाई लिलामी भइयो भन्यो भन्दाखेरि बोल्दै जाँदा भन्दै जाँदा अपभ्रंश हुँदै हुँदै भगिनी भएर लिलामी भनिएको। यिनीहरूको थर लिनोच नै हो वास्तवमा चाहिँ, पछिबाट लिलामी भनियो। अब यिनीहरूको कुल चाहिँ के हुँदो रहेछ भन्दाखेरि 16 भाइ 16 सेदी, 16 बहिनी सोह्रौँ। 16 भाइ सेदी भएपछि उनको जान परिवार, 16 बहिनी भएपछि छोरी मान्छे सहको देवी हुँदा सोह्रौँ भनियो। अब यिनीहरू पनि दुई किसिमको पाइन्छ लिनोच पनि, तिलपुङ्गे र पाइपुङ्गे। एउटा तिलपुङ्गढ बस्ने नगर क्षेत्र हो, त्यो ठाउँको नाम हो। एउटा तिलपुङ्गढ बस्ने तिलपुङ्गे हो, अर्को पाइपुङ्गढ बस्ने पाइपुङ्गे। यिनीहरू कुनै विभेद छैन, एउटै हुन्, एकै सन्तान हुन्, कुनै पनि फरक छैन, एउटै नै हुन्। अब उनीहरूको चाहिँ कहाँबाट कुल सुरुवात भयो त भन्दाखेरि जब स्यामङगढाबाट आइकन ओखलढुङ्गा लिखु खोला किनार एउटा फाँटमा रजगढ भन्ने ठाउँमा बसोबास गर्दथे। उनी तिलपुङ्गे पाइपुङ्गे नमनम धारा तेमतेम धाराको पानी खाने गर्दथे। तिलपुङ्गे पाइपुङ्गे यसरी भनियो, तर सुरुवातमा चाहिँ त्यही नमनम धारा तेमतेम धारा पानी खाएरै हुर्केर छुट्टिएका हुन्। अब उनको कुल चाहिँ कसरी सुरुवात भयो भन्दाखेरि रजगढमा बसोबास गर्दाखेरि दुईजना बुढाबुढी थिए लिनोच, उनीहरू सन्तानहीन थिए। त्यसैले कल्पिपलाई उनीहरूले भाकल गरिकन सन्तान माग्दाखेरि उहाँ लिनोच आमैको गर्भ बस्दै जाँदाखेरि पछि उनले दुईटा अन्डाको जन्म दिए। त्यो भन्न लाज भएर उनीले चाहिँ सुरिगार, घ्याम्पालाई सुरिगार भन्छ, घ्याम्पामा लुकाएर राखेर 9 महिना पछाडि त्यो अन्डा विकास भएर फुटिकन दुईटा सर्पको उत्पत्ति भयो। त्यो पनि भन्न समाजमा लाज भइकन उनीहरूले तलतिर नारङ्गी रवा, नारङ्गी भनेको सिमल, सिमलको रुखमा लगेर छाडिदिएर दुईजना बाबै आमाले जाँदै दुध पाल्ने गर्दथे त्यो सर्पलाई। त्यो सर्प विकास हुँदै बढ्दै गएर पछिबाट त्यहाँ त्यो दुईजना बाबै आमै पनि उमेर पुगेर खसे। त्यसपछाडि कसैलाई थाहा हुन छोड्यो, पत्ता हुन छोड्यो। पछिबाट त्यो रजगढ भन्ने ठाउँमा लिलामीहरूको लिनोचहरूको बस्ती छेउ छिमेकी माझी थिए। माझीहरूको पनि यहाँ विशेष कथा आउँछ। लिनोचहरूको कुल देवता माझीहरूले पनि मान्ने गर्छन्। त्यो माझीहरूले चाहिँ के गरेछन् भने त्यो सिमलको रुख नारङ्गीको रुख ढालेर डोगा भन्छ नाउलाई, डोगा बनाएर लिखु खोला, सुनकोशी खोला, तामाकोशी खोलामा नाउ चलाउन थालेछन्। त्यहाँबाट त्यो माझीहरूलाई भएभरको हैजा देसान रुढी लागेर जिउभरि घाउ खटिरा गाँड निक्लिने, अनेकको रोगभेद लाग्ने, खुन छाद्ने, मर्ने टुट्ने हुँदै गएछन्, अनिकाल लाग्ने भएछ। त्यहाँबाट माझीहरूले चाहिँ एउटा ठुलो झाँक्री खोजेर ल्याएछन्, त्यो पनि सुनुवार झाँक्री नै थिएछ। सुनुवार झाँक्रीले चाहिँ अनि चिन्ता गरिकन उनीहरू दिव्य शक्तिले जोखना खुट्याउँदा बग्दाखेरि म फल्ना फल्ना थरको फल्ना फल्ना जातको यस्तो थिएँ, यस्तो हुँ, मलाई सेतो भाले र पोथी भोग पूजा दिनुपर्छ, मलाई थान थपना राख्नुपर्छ भनेर बकेपछि माझीहरूले सेतो भाले पोथी पूजा गर्न थाले। यता लिलामी अर्को बाबाले चाहिँ के गरे भने त्यो रजगढ भन्ने ठाउँमा धान कोदो सबै फल्ने खेत थियो, त्यो नमनम धारा तेमतेम धारा छेउमा। आज काट्यो कोदो भोलि पर्सि हेऱ्यो पाकिरहेछ, आज काट्यो कोदो भोलि पर्सि हेऱ्यो फेरि उत्तिकै पाकेको छ। रिसले चाहिँ त्यो बाबै मूर्खले त आगो लगाइदिएछन् कोदोबारीमा, बरर आगो लगाइदिएपछि दुईवटा भाले सेतो भाले र पोथी उडेर गयो, त्यहाँ सलेर गयो। उता माझीको सेतो भाले पोथी, यता लिनोचको पनि सेतो भाले पोथी, त्यहाँबाट पूजा गर्न थाल्यो। अब 16 भाइ 16 सेदी 16 बहिनी सुरुम उनको सृष्टिकर्ता बजु इङसिङी बगे भन्ने छन्। इङसिङी बगे चाहिँ सृष्टिकर्ता बजु, इङसिङी बगे भनेको बजु, उनलाई चाहिँ निखर कोदोको रक्सी चल्छ र अन्डा चल्छ, उनलाई रक्त चल्दैन, त्यसरी बुझाइन्छ। अनि इङसिङी बगेलाई त्यो चल्यो, यता 16 भाइ 16 सेदीलाई चाहिँ सेतो भाले र पोथी चल्यो। यसरी सुरुवात भयो। अनि अब यहाँ 16 भाइ 16 सेदी 16 बहिनी सुरुम त भनियो, यसमा यो मैले छोटकरीमा भनेको छु। यो सबै कुरो सङ्कलन गरेर जोडेर बनाउने नै एउटा पुस्तक बन्छ। अब लिनोच दाजुभाइ जतिले कुल देवताको नामहरू चाहिँ यहाँ ख्याल राख्नुहोला, रटिराख्नुहोला, म भन्नेछु। 16जनाको मिदारमुली सेदी, किकी सेदी, ओदर सेदी, खाकुर सेदी, रज सेदी, लाप्चो सेदी, हामो सेदी, जुम सेदी, घडा सेदी, धारा सेदी, बुसे सेदी, लक्चा सेदी, ग्रापो सेदी, गोर्खा सेदी, ओली सेदी, मूल सेदी अनि इनसिङ्गी बगे। लिनोच थरको तिलपुङ्गे पाइपुङ्गे भनेर विभेद छैन, यो एउटै हुन्, तिलपुङ्गढ पाइपुङ्गढ बस्ने मात्रै हुन्।
म पनि लिनोच नै हुँ, लिलामी नै हुँ, तिलपुङ्गे लिलामी हो म। यो कुरो हाम्रो सोह्र भाइ 16 सिद्धीको नाम यसरी ख्याल राख्नुहोला लिनोच दाजुभाइले।